श्रीया र जेरीले भुन्टीलाई अपहरण गरेर घनाघोर जङ्गलमा पुर्याएका रहेछन्। तर यो कुरा सुकुमायाले पहिला नै थाहा पाइसकेकी रहेछिन् र सुकुमायाले उनीहरू दुवैजनालाई अर्थात् जेरी र श्रीयालाई नै जेल पठाइन्। पुलिस पनि तुरुन्तै आयो। सारा प्रमाणसहित भुन्टी कहाँ गइन् र कसले अपहरण गर्यो भन्ने कुरा यथार्थ देखाउँदै श्रीया र जेरीलाई जेल पठाइयो र पुलिस अहिले अनुसन्धान गरिरहेको छ। र यता भुन्टी भने जङ्गलमा छटपटाइरहेकी छिन्। जङ्गलमा भुन्टीलाई बचाउन अब सुकुमाया जाँदैछिन् र सुकुमायालाई देखेपछि ती गुन्डाहरू पनि अवश्य भाग्नेछन्, किनकि सुकुमाया यस्तो एउटा पात्र हो जुन कसैले कसैसँग लड्नै सक्दैन र ऊ कसैको न्यायका लागि ज्यान दिएर लड्ने मान्छे हो र ऊ त्यति सजिलै डराउने मान्छे पनि होइनन् र ऊ सधैँ सबैलाई सम्मान गर्छिन्। तर कसैले कसैलाई हेपिरहेको र कसैले कसैलाई डराइरहेको देखिन् र अझ घरेलु हिंसाको बारेमा त झन् सुकुमाया एकदम खतरनाक हो, त्यो कुरा यिनीहरूलाई थाहा थिएन। र भुवनले पनि यथार्थ प्रमाणहरू भेटाइसकेपछि आफ्नै श्रीमती खराब हो भन्ने कुरा बुझिसकेका छन्। र यता जेरीलाई भुवनले दिएको काम पनि पुरा हुन नपाउँदै भुवनले सफाइ दियो। भूपेन्द्रको यो हालत बनाउने मान्छे म हो र भुन्टी कहाँ छिन् सारा दुईटै कुरा खोज्ने र पत्ता लगाउने तिम्रो काम भनेर भनिसकेपछि उसको होस उडेको। र भूपेन्द्रले भनिरहेका थिए, तेरै बाउले हो मलाई यो हालत बनाएको, मेरै बाउ हो भनेर भन्न किन सक्दैनस् भनेर भनिसकेपछि मेरो बाबाले यो कुरा गरेको हो भन्ने कुरा थाहा पाउनु भयो र म यहाँ छु भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँहरूको परिवार सिद्ध्याइदिनुहुन्छ, त्यही डरले मैले यो सारा कुरा नभनेकी हुँ भन्दै भूपेन्द्रलाई सुनाइरहेकी हुन्छ। तर अझ अब भुन्टीलाई कसरी बचाउने र कसरी त्यहाँबाट फर्काउने भन्ने कुरामा सुकुमायालाई पनि निकै ठुलो समस्या भने परिरहेको छ। टोकले र यता भुवन भने सहर सहरमा खोजिरहेका छन् र भुन्टी कहाँ गइन् थाहा छैन। एक्कासी भुन्टीलाई बेहोस भएको बेला पहिला आफ्नो मालिकनी जुन घरमा भुन्टी पहिलोचोटि काठमाडौँ आएर काम खोज्ने क्रममा जुन घरमा आफ्नो छोरीलाई जत्तिकै माया गरेर राखेकी साउनी थिइन्, उसै साउनीलाई सपनामा अर्थात् बेहोस भएको अवस्थामा देखिरहेकी थिइन् र निकै खुसी भएर बिउजिँदा आफू कसैको बन्धनमा अर्थात् कसैले जबरजस्ती अपहरण गरेर रुखमा बाँधिरहेको भए पाउँछिन् र भुन्टीलाई पनि अचम्म लाग्छ, म यहाँ कसरी आएँ र कहाँबाट कसले ल्यायो भन्ने कुरा उसलाई टुङ्गो पत्तो हुँदैन। र अब यहाँबाट म कसरी बचेर जाउँ र म कसरी यहाँबाट फर्किन्छु भन्ने कुराको टुङ्गो पत्तो नभएकी भुन्टी एक्कासी आफ्नी मितिनी सुकुमायालाई अगाडि देखेपछि खुसीको सीमा रहँदैन। अब तिमीहरू गुन्डाहरूको अन्त्य हुनेछ भन्दै सुकुमायालाई देखेपछि उल्टै भुन्टीमाथि जोस आउन थाल्छ। के साँच्चीकै भुन्टीले विगतमा आफूलाई सहर आएको बेलामा काम दिने साउनी भेटेकै हो त? आमा र बाले जत्तिकै माया गर्ने साउनीले भुन्टीलाई धेरै पटक उद्धार गरेकी थिइन् र धेरै पटक सहयोग पनि। के साँच्चीकै त्यही साउनी अहिले भुन्टीकै अगाडि आइपुगेकी हुन् त? यता दाजु र जेठाजु भने भुन्टीलाई खोज्न निकै दौडधुप गरिरहेका छन् र उता जेरी पनि। जेरीले भेटाई भुन्टीलाई भने सिद्ध्याउने निकै ठुलो प्लान बनाएर अघि बढिरहेकी र यता आफ्नै दाइ टोकले र भुवन भने भुन्टीलाई भेटेर यथार्थ कुरा बुझ्ने प्लानमा छन्। त्यति धेरै सङ्घर्ष गर्नुभन्दा पहिला त्यो केटासँग कन्ट्याक्टमा ल्याएर यथार्थ कुरा बुझेर वास्तविकता के भएको हो भन्ने कुरा उनीहरूले खोल्न सकेको भए पनि आज सबै कुरा बाहिर आउँथ्यो। तर भुन्टीलाई खोज्न जरुरी थियो कि भुन्टीले नराम्रो कदम उठाउलिन् कि भन्ने उनीहरूलाई निकै ठुलो डर छ र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा उनीहरूलाई अहिलेसम्म अत्तो पत्तो छैन। आखिर भुन्टी कहाँ गइन् त र के गर्दैछिन् त? आखिर अन्तिममा कसरी पुरानै घरकी साउनीलाई विदेशमा भुन्टीले भेटेको कुरा आयो र के भएर कुन तरिकाले त्यो कुरा ल्याइयो भन्ने कुरा भुन्टी कतै कहीँ बेहोस भएर सपना देखिरहेकी त छैनन् र भुन्टीलाई कतै अप्ठ्यारो परेको त छैन, कतै भुन्टी विदेश जाने तयारीमा त छैनन्, त्यो पनि हुन सक्छ। तर यो सारा कुरा सुकुमायाले थाहा पाउनु हो भने आजको भोलि यिनीहरूको अन्त्य हुने थियो। तर सुकुमायालाई किन यिनीहरूले भन्न मानिरहेका छैनन्? अर्थात् टोकलेले त कमसेकम आफ्नै मित बहिनीलाई भनेर यथार्थ कुरा सुनाउनु पर्थ्यो र भुन्टी ठूलो समस्यामा परेको र आपद विपदमा भएको कुरा सुनाउनु पर्थ्यो। तर यिनीहरूले यति चाँडै र यति सजिलै छोड्लान् जस्तो लागेको भने छैन। यिनीहरू अब गुन्डाकी छोरी न त परी, भूपेन्द्रको त त्यो हालत बनाइदिए भने भुन्टीलाई त्यो हालत बनाउन कुन चाहिँ ठुलो कुरा हो र? त्यसले अब जे पनि गर्न सक्छ जेरीले, त्यसमा अझ श्रीयाको साथ पाइरहेकी छे। र यता भूमिकाको भने जिन्दगीमा पहिलो पटक बिहे गरेँ तर यति धेरै ठुलो अन्यायमा परेँ भन्दै हिँडिरहेकी छे। विगतमा भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो। त्यतिखेर भुन्टी पनि कसैकी छोरी हो र कसैकी छोरीलाई हाम्रो घरको बुहारी बनाउँदैछौँ भन्दाखेरि विचार पुर्याउनु पर्थ्यो। तर यिनीहरूले त उल्टै भुन्टीलाई नोकर भन्दा बढी सजाय दिएका थिए र यातनाहरू दिएका थिए। नोकरलाई पनि कसैले यति धेरै यातना दिँदैन थियो होला, तर त्योभन्दा बढी भुन्टीलाई यातना दिएर राखेका थिए यिनीहरूले। त्यो दिन आज आफ्नै जिन्दगीमाथि फर्किँदै गर्दा र बुढाले पनि निकै ठुला ठुला शङ्काहरू गर्दै गर्दा तेरो जिन्दगी नर्क बनाइदिन्छु सम्म भन्दा भूमिकाको बोली फुटेको छैन। गल्ती भूमिकाबाट धेरै पटक भएको छ। यो यथार्थ कुराहरू सुन्यो र थाहा पायो बुढाले भने डिभोर्स पक्का हुन्छ भन्ने कुरा विश्वास छ। सुकुमाया एक्कासी पुलिस लिएर पुगिन् भूपेन्द्रको घरमा। धेरै पटक भूपेन्द्रको अन्याय र अत्याचारमा परेकी भुन्टीलाई न्याय दिलाउनको लागि र भूपेन्द्रलाई सजाय होस् भन्नका लागि सुकुमायाले पुलिस लिएर पुगेकी हुन् र तुरुन्तै सारा प्रमाणसहित सुकुमायाले देखाएपछि भूपेन्द्रलाई समाएर पुलिस चौकीतिर लिएर गए। र त्यति नै श्रीया र जेरीको भने होस उड्यो। आखिर यो भुन्टीसँग अनुहार मिल्ने मान्छे को रहेछ? हामीले त कहिले पनि देखेका थिएनौँ र यति धेरै प्रमाणसहित यो केटी कसरी यहाँ आए र यो को रहेछ भन्ने कुरा उनीहरूले अन्दाज लाउन पाउँदा नपाउँदै भुवनभित्रबाट बाहिर निस्किन्छन् र भुवनले यथार्थ कुरा सुनाउँछन्। यी भुन्टीकी मितिनी हुन् र यिनको पहुँच मन्त्रीहरूसँग सम्म पनि छ र तिमीहरूले जति पनि दुःख दिएका छौ भुन्टीलाई, भुन्टीले यथार्थ कुरा उसलाई सुनाइन् भने तिमीहरूको पनि जिन्दगी जेलमै सडिनेछ भन्दै भनेपछि उनीहरूको पनि होस उडेको हो र उनीहरूले अब भुन्टीसँग माफी माग्नु से बाहेक अरू कुनै विकल्पै थिएन। र जेरीले त अझ आफू सौता बनेर त्यो घरमा आइसकेको जस्ता कुराहरू गरिसकेपछि अझ बिहे भएर बेदर्ता सबै भइसकेका मिल्नेका जोडीहरूलाई छुटाएर ऊ सौता बनेर भित्रिन खोज्नु सबैभन्दा ठुलो अपराध मानिन्थ्यो र अब तिम्रो हालत के हुन्छ थाहा छैन र म यथार्थ कुरा सुकुमायालाई भनिदिन्छु भन्दै भुवन अगाडि बढेपछि भुवनकी श्रीमती श्रीया र जेरीले माफी मागेर अबदेखि हामी कहिले यस्तो काम गर्ने छैनौँ र सधैँ भुन्टीलाई सपोर्ट गर्नेछौँ र भुन्टीलाई खोजेर हामी फिर्ता लिएर आउनेछौँ र यथार्थ कुरा भूपेन्द्रलाई पनि भनेर सम्झाउनेछौँ र भुन्टीबाट गल्ती केही भएको छैन र सबै हामीले चालेका नकारात्मक कदमहरूले गर्दा आज उनीहरू बीचको सम्बन्ध टुट्न गएको हो। भूपेन्द्र त्यो अवस्थामा हुँदाखेरि भुन्टीले गरेका सेवाहरू देख्दा उनीहरूलाई दया लागेर आउँछ र उनीहरू अब सुध्रिने र कहिले कसैलाई पनि नराम्रो नगर्ने उनीहरूको कुरा हुन्छ। तर किन मान्थे र भुवनले सधैँ 12 वर्ष कुकुरको पुच्छार ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै उनीहरूलाई जति सुधार्न खोजे पनि कहिले सुध्रिनेवाला भने उनीहरू होइनन् र उनीहरूलाई जसोतसो अब कानुनको कटघरामा उभ्याउनु नै सबैभन्दा ठुलो सुधारको बाटो देख्छन् भुवनले र उनीहरूलाई अब एकपटक चेताउनको लागि मात्र भए पनि जेल पठाउनुपर्छ भन्ने विश्वास लाग्छ उसलाई। र भूपेन्द्र जेल जाँदा ऊ त्यति दुखी थिएनन् र श्रीमतीहरू पनि जेल जाँदा त्यति दुखी थिएनन्, तर बुहारी भुन्टी घरमा नहुँदा निकै दुखी थिए र उता भूमिकाको पनि हालत भएको छ। बिहे गरेको केही समय पुग्दा नपुग्दै रामधोलाई भेट्न थालिसकेपछि ऊ त्यो घर छोडेर माइत भाग्ने तयारीमा छिन्। तर माइत भाग्दै गर्दा पनि आमाजु दिदीले बारम्बार समाउँदै ल्याउँदै कुट्दै राख्दै गरिरहेकी छिन्। र अब विगतमा भुन्टीलाई जसरी दुःख दिएको छ त्यसरी नै उसको पनि अबको जिन्दगी चल्नेछन् र उसले जसरी भुन्टीलाई दुःख दिएकी थिए त्यसरी नै उसले पनि दुःख पाउनेछ। र किन भुन्टीलाई विगतमा त्यति धेरै दुःख दिएछु नि भन्ने रियलाइज जबसम्म हुँदैन तबसम्म आमाजु दिदी र सासूको हातबाट कुटाई भेटिरहनेछ। पुनः पनि भुन्टीमाथि निकै धेरै अन्याय र अत्याचार भयो भन्ने कुरा थाहा पाएपछि सुकुमाया पुगिन् सहर। भुन्टीलाई न्याय जसरी पनि दिलाउँछु र भुन्टीले पाउनुपर्ने हक र अधिकार दिलाएरै छोड्छु र भूपेन्द्रका सारा परिवारलाई ठेगान लगाउँछु भन्दै सुकुमाया सहर गएकी हुन्। सहर पुग्दा भुन्टीलाई खोज्न निकै गाह्रो भयो। जुन ठाउँबाट भुन्टी निस्किएर गएकी थिइन् त्यो ठाउँ सबै खोज्दासम्म पनि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भेटिनन् र उता टोकले पनि यथार्थ सारा कुरा सुनिसकेपछि भुन्टीलाई खोज्न सहर चोक बजार सबैतिर दौडिरहेका थिए, कहीँ भेटेका थिएनन्। अब सुकुमायाले लगाइन् अर्को आइडिया, यिनीहरूकै कारण भुन्टी यो घरबाट हराएकी हुन् भने भुन्टी यही घरमा चाहिन्छ भनेर अब पुलिस केस गरिन्छ, ज्यान मुद्दा लगाइन्छ र यिनीहरूको अन्त्य कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ भन्दै भुन्टीलाई खोज्न पुलिसको जिम्मा लगाइन्छ र पुलिसको जिम्मा लगाइसकेपछि भुन्टी बल्ल तल्ल भेट हुन्छिन्, तर निकै समस्या भएको अवस्थामा आफू बिरामी थिइन्, त्यसमाथि पनि यो अवस्थामा घरबाट निस्किएकी थिइन् र कसरी निस्किन् र कहाँबाट निस्किन् र कसले निकाल्यो भन्ने कुरा पनि भुवनले यथार्थ भनिदिएका थिए सुकुमायालाई। मेरै श्रीमती र यो केटी र भूपेन्द्रकै कारण आज सुकुमाया बुहारीले घर छोडेकी हुन्। यति इमान्दार र असल बुहारी मैले कहिले पनि पाउँदिनँ, तर यिनीहरूकै कारण आज मेरी सोझी र इमान्दार बुहारीमाथि निकै ठुलो अन्याय भएको छ। सुकुमायाज्यू, तपाईँले जस्तो सजाय दिन चाहनुहुन्छ त्यस्तै दिन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा र तपाईँले आफैले भन्दा पनि कानुनी रूपमा यिनीहरूलाई ठिक लगाउन निकै ठुलो सजाय दिलाएर छोड्नुहोला। मैले आफै दिलाउन बारम्बार खोजेँ तर सकिनँ। अब आश सिर्फ तपाईँको र असल बुहारीलाई अर्थात् मेरी प्यारी बुहारी भुन्टीलाई घर फर्काइदिनुहोला। ऊ हाम्रो एउटा यति इमान्दार र असल खम्बा हो जुन खम्बा हामीले सधैँ पूजा गर्ने गर्छौँ र त्यो कसै कसैलाई मन नपर्न सक्छ र मन परिरहेको पनि थिएन र हामी त सधैँ भुन्टीको खुसी चाहन्थ्यौँ, तर भुन्टीलाई यसरी दुःख दिएर निकाल्छन् होला भन्ने सोचेको थिएँ, तर यिनीहरूले निकै दुःख दिएर निकालेछन्। यो कुरा मलाई पनि थाहा थिएन। म त गाउँ गएको थिएँ। गाउँबाट फर्केर आउँदा यहाँ भुन्टीलाई नदेख्दा भुन्टीको फोन तलास गरेँ र मैले कतै भुन्टीलाई पाइनँ र टोकले भाइसँग पनि भेट भएको थियो र उसलाई यथार्थ कुरा सुनाए भन्दै हुन्छन् र भुन्टी निकै दुःखमा छिन् भने यता भूपेन्द्र बौलाइरहेका थिए। तर जब भाउजूको कुरा सुनेर भुन्टीले अन्तै रात बिताएर आएकी हुन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र निकै बाङ्गिएका भने पक्कै हुन्। तर सोझी भुन्टी त्यो दिन बिरामी भएर हस्पिटलको बेडमा छटपटाइरहेकी थिइन्, न त कुनै केटासँग होटल गएकै हुन्। तर यति साह्रै सबै कुरा थाहा पाउँदा पाउँदै र मरिसकेको मान्छेलाई यो अवस्थासम्म ल्याउँदा भुन्टीले निकै दुःख र स्याहार सुसार भने भूपेन्द्रलाई गरेकी थिइन्। तर भूपेन्द्रले दिएको रिजल्ट भने यस्तो घिनलाग्दो थियो कि जुन सहनै सकिँदैन।
विगतमा भुन्टीलाई जसरी दुःख दिएकी थिए भूमिकाले, त्यसरी नै भूमिकासँग साउ ब्याजै फर्किएको छ। भुन्टी अझै पनि आफ्नो सङ्घर्ष गरिरहेकी छिन् भने भूमिकाको भने अब यस्तो बिजोक हुँदैछ थाहा नै छैन। जुन कुरा आफ्नै आमाजु दिदीबाट शब्द शब्दमा झापट खाइरहेकी छिन् भूमिकाले। आखिर भूमिकाले विगतमा भुन्टीलाई आमा छोरी मिलेर गरेको त्यो व्यवहार देख्दा त अझ पनि यो त कम भयो। बिचरी सोझी भुन्टीमाथि उनीहरूले गरेको अन्याय र अत्याचारको सीमा नाघिसकेको थियो। त्यति गरेर पनि उनीहरूलाई चित्त बुझेको भने थिएन। गर्भवती भएकी भुन्टीको पेटको बच्चासम्म मारेर भुन्टीलाई पागल झैँसम्म बनाउन पुगेका थिए। तर भुन्टीले आफूलाई सम्हाल्दै र सम्हालिँदै यथार्थ कुरा भूपेन्द्रले पनि थाहा पाइसकेपछि भुन्टीलाई निकै साथ दिएर आएका थिए। तर अहिले पछिल्लो समयमा भुन्टीलाई सहर लगेर गइसकेपछि भूपेन्द्रले गर्ने व्यवहार भनेको एकदमै कडुवा खालको भइरहेको छ। किनकि आफ्नी श्रीमती घरमा हुँदाहुँदै बाहिर केटी खेलाइरहने र भुन्टीलाई दुःख दिने काम भने भूपेन्द्रले गर्दै आएकै थिए। तर त्यही बाहिर केटी खेलाउँदाकै नतिजा हो अहिले आफू निकै ठुलो तनावमा व्हिलचेयरमा हिँड्नु परेको। आफू साँच्चै भन्ने भने राम्रोसँग बोल्न पनि नसक्ने र हिँड्न पनि त्यो अवस्थामा अहिले भूपेन्द्र छ। त्यस्तो अवस्थामा हुँदा पनि आफ्नी श्रीमतीको बारेमा नराम्रै सोचिरहेका छन्। आफ्नी भाउजूले सत्य कुरा लाइराखेकी छे या गलत भन्ने कुरा पनि छुट्याउन नसकेर भुन्टीलाई नै दोष भने दिइरहेका थिए। आखिर भुन्टीले गल्ती गरेकी त थिएनन्, तर पनि उसले सधैँ किन भुन्टीलाई नराम्रो र मान्छेहरूले भनेको कुरालाई विश्वास गर्ने काम गर्छन्? आखिर भुन्टीमाथि किन जहिले अपहेलना र ज्यादती भइरहन्छ? आखिर भुन्टीले उनीहरूको के खाइदिएकी थिइन् र सोझी र इमान्दार भुन्टीमाथि सधैँ किन यसरी उनीहरू सारा परिवारै लागि पर्छन्? बल्ल बल्ल सासू र नन्दको हेपाई सदा सदा बल्ल बल्ल फुर्सद पाएकी भुन्टी अहिले आफ्नै जेठानी दिदीबाट अपहेलित हुनु परेको छ र जेठानी दिदीले जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने र उसको ऊ मालिक र भुन्टी नोकर भइदिए उसलाई खुसी हुने। तर भुन्टीले आफ्नो श्रीमानको स्याहार सुसार गरेको देख्दा उसलाई जलन हुने र रिस उठ्ने र उसको आफ्नो श्रीमान अर्थात् भुवनले पनि भुन्टीलाई नै सपोर्ट गरिरहेको देख्दा अझ धेरै जल्ने। कतिसम्म नकारात्मक सोच्न सके कि त्यो श्रीयाले पनि। आखिर भुन्टीले के बिगारेको थियो र? अब यिनीहरूलाई एउटा कुरा त थाहा छैन, जब यिनीहरूले जे जे गरिरहेका छन् यसको साउ ब्याससम्म उठाउनलाई सुकुमाया सहर आएपछि उठाउने छिन् र यिनीहरूले बुझेका छैनन् सुकुमायासँग कतिसम्मको पावर छ र सुकुमाया को हो भन्ने कुरा। र भुन्टीलाई हेपेर भुन्टीको ठाउँमा सुकुमाया आएर बस्दिनु हो भने यिनीहरूको अन्त्य तुरुन्तै हुने थियो।
के अब साँच्चीकै भुन्टी र भूपेन्द्रको बिछोड भएकै हो त? भूपेन्द्रले आफ्नी श्रीमतीलाई पुनः पनि गलत किन बुझिरहेका छन्? आखिर त्यो बेलामा भुन्टीलाई के भएको थियो भनेर बुझ्नसम्म पनि चाहेनन्। हुन त भूपेन्द्रले पहिलादेखि नै भुन्टीका हरेक दुःखमा अझ दुःख नै थपिदिइरहेकै थिए, तर कहिले भुन्टीलाई खुसी भएको र खुसी हुन दिएका थिएनन्। भन्न त आफूलाई अप्ठ्यारो परेको बेलामा भुन्टीलाई जिन्दगीभरिको खुसी दिन्छु र कहिले दुःख दिँदिन भनेर भनिरहेका भूपेन्द्र आज कसैले लगाएकै कुराहरूलाई विश्वास गर्दै आफ्नी श्रीमती अरू कसैसँग रात बिताएर आएकी हो भन्ने कुरा सुनिसकेपछि भुन्टीलाई नसोधिकन ऊ आफै रिसाएर भुन्टीलाई त्यो घरबाट निस्किएर जान भने। र भुन्टी अझ के कम, आफूले गल्ती गरेको छैन र त्यो घरमा बस्न मन पनि भुन्टीलाई छैन, किनकि आफ्नै अगाडि सौता बनेर अरू कोही आइपुगेको छ भने त्यो घरमा बसिराख्नु खासै आवश्यक पनि भुन्टीले ठानिनन्। त्यही भएर होला भुन्टी त्यो घर छोडेर निस्किएर गइन्। तर केही समय बित्दा नबित्दै भूपेन्द्रका दाजु गाउँबाट टुप्लुकै घरमा आइपुगे। तर भूपेन्द्रका दाजुले आफ्नी बुहारी अर्थात् भुन्टीलाई कति विश्वास गर्छन् भन्ने कुरा कसैले सोचेकासम्म पनि छैनन्। त्यति धेरै विश्वास गर्छन् आफ्नी बुहारीलाई। र भुन्टीले पनि कहिले गल्ती गरेको खासै खासै हुँदैन। सधैँ अरूलाई नै खुसी राख्न खोज्दा र अरूकै दुःख र पीडाहरूलाई बुझ्दै गर्दा सधैँ धोका भने भुन्टीले नै खाइरहेकी हुन्छन्। तर भुन्टी कोहीसँग हार्न भने मान्दिनन्, किनकि आफूले गल्ती नगरी आफूमाथि प्रहार हुन खोज्दा आफू किन डराउने र किन पछि हट्ने भन्ने भुन्टीलाई लागिरहेकै हुन्छ। र भुन्टीले सधैँ सम्झाउन खोज्छिन्, तर सम्झाउन खोज्दासम्म पनि उल्टै भुन्टीलाई अनपढ गवार र गरिबकी छोरी तैँले के जानेकी छेस् र जस्ता कुराहरू उसमाथि प्रहार हुन्छन्। तर जे भए पनि भुन्टीले सहजै स्वीकार्दै आइरहेकै थिइन्, किनकि उनीहरूले गाली गर्दा
भुन्टीलाई दुःख त पक्का पनि हुन्थ्यो, तर भुन्टीलाई गाली गरेर उनीहरूलाई सुख मिल्छ भने त्यो पनि पुर्याउन तयार थिइन् भुन्टी। र सधैँ आफू गाली खाएर आफूमाथि अपहेलना हुँदा पनि आफू चुपचाप बसेर उनीहरूको साथमा उनीहरूलाई नै सपोर्ट गरिरहेकै हुन्थिन्। तर आज भुन्टीलाई त्यो घरबाट निस्किएर जान बाध्य बनाइरहेका छन्। र उता भुन्टीलाई सारा कुरा भएको टोकलेले पनि थाहा पाइसकेका छन्। टोकले र टोकलेकी भाउजूलाई त्यो जसले हस्पिटल लग्यो त्यो केटाले यथार्थ कुराहरू बताइसकेको छ। अब कतै तिनीहरूले अर्थात् टोकले र टोकलेकी श्रीमती मिलेर सुकुमायालाई खबर गरे भने सुकुमाया सहर आइन् भने यिनीहरूको हालत के हुन्छ त्यसको टुङ्गो पत्तो भने छैन। तर सुकुमाया भने सहर आउनै पर्छ र यिनीहरूको अन्त्य गर्नु नै पर्छ। र सबैभन्दा पनि बढी श्रेयाले निकै नै आफूमाथि घमण्ड र पावर देखाइरहँदा भुन्टीको ब्याकग्राउन्डमा के छ भन्ने कुरा अर्थात् भुन्टीको पछाडि को छ भन्ने कुरा सुकुमायाले सहर आएर देखाउन पर्छ भन्ने मलाई लागिरहेको छ। र जसरी हुन्छ भुन्टीलाई सेभ गर्दै भुन्टीका पक्षमा लागि परेकाहरूको अन्त्य गर्न सुकुमाया आउनै पर्छ। हो दर्शकवृन्द, सुकुमाया आएर भुन्टीलाई न्याय दिलाउनै पर्छ।
भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः बिग्रिसकेको छ। श्रेयाले आफ्नो देवरलाई नाना थरी कुरा गरेर भुन्टी त कसै केटासँग रात बिताएर फर्केर आएकी छे होटलमा भन्दै एउटा एआईबाट बनिएको भिडियो देखाउँदै भूपेन्द्रलाई भुन्टीसँग पराई बनाउन अर्थात् छुटाउन निकै ठुलो प्रयास गरिरहेकी छे श्रेयाले। त्यति मात्र भुन्टीलाई डिभोर्सै गराएर भूपेन्द्रको जिन्दगीबाट सदाको लागि टाढा पठाउने निकै ठुलो षड्यन्त्र रचेका थिए, तर त्यो सारा कुरा भने भएन। तर उनीहरूले अझ आफ्ना परिवारबाट हामी गल्ती छैनौँ भन्ने कुरा विश्वास दिलाउन भुन्टीलाई निकै पटक भिडियो बनाउनलाई दबाब दिए, तर भुन्टीले उनीहरूका कुरालाई सिधै इन्कार गरिन् र उनीहरूसँग एक्लै भिड्न खोजिन् र ऊ एक्लै र उनीहरू दुईजना बीच निकै दह्रो फाइटसम्म पर्छ र भुन्टीले निकै चोटि उनीहरूलाई रामधुलाई हान्छिन्। त्यति गर्दा पनि यिनीहरू सुध्रिन चाहँदैनन्। यिनीहरू सधैँ भुन्टीलाई हेप्नै मात्र खोजिरहेका हुन्छन्, तर भुन्टी पनि त्यति सजिलै हार मान्ने भने पक्कै थिएनन् र भुन्टीले रामधुलाई हानेर आफूले लगाएको सिन्दुर र पोतेसम्म उनीहरूले मागेपछि त्यो पनि खोलेर दिएर आफ्नो बाटो लाग्छिन्। तर भुन्टी त्यहाँबाट निस्किएर उनीहरूका अनुहारमा खुसी केही समयको लागि मात्रै छाएको थियो। जब उनीहरू भुन्टी निस्किएको खुसियाली मनाउने र आफू खुसी भएको कुरा व्यक्त गर्दै थिए, त्यति नै बेला भुवन टुप्लुकै घरमा पुगे। भुवनले टुप्लुकै घरमा पुग्ने साथ उनीहरूको अनुहार देख्ने बित्तिकै भुवनलाई डाउट हुन थाल्यो र चिन्दै नचिनेको केटी भन्दा पनि पहिला भूपेन्द्रसँग गाडीमा कुदिराखेकी केटी भुवनले देखे। आखिर यो केटीकै कारण आज मेरो भाइको यो हालत भएको पक्का हुनुपर्छ र अहिले भुन्टी बुहारी घरमा नभएको बेला यो केटी कहाँबाट आई र कसले बोलायो र मेरी श्रीमतीसँग यो यति नजिक किन छे भन्ने कुरा उसलाई लागिरहेको हुन सक्छ र भुन्टीलाई खोज्ने प्रयास भने उसको सदाबहार भइ नै रहन्छ। तर भुन्टी कहाँ छिन्, के गर्दैछिन्, कुन अवस्थामा छिन् भन्ने कुरा उसलाई थाहा हुँदैन। र भूपेन्द्रको कोठामा पुगेर भुन्टी खोइ भनेर सोद्धा भुन्टी त अर्कै केटासँग रात बिताएर फर्केको कुरा भाउजूले गर्नुभएको थियो, यहाँ आएकी थिए, मैले यहाँबाट पनि कराएर पठाइदिएँ भन्छन्। तर सारा कुरा गल्ती थियो, तैँले केही नबुझिकन अर्काको कुरा सुनेर आफ्नै श्रीमतीलाई कसरी गलतियार निकाल्न सकिस् भन्दै तँलाई त्यो अवस्थाबाट बचाएर यो अवस्थासम्म ल्याउने पनि भुन्टी नै हुन्, तैँले यी सारा कुरा कसरी बिर्सिस् भन्दै आफ्नै भाइमाथि जाई लागिरहेका हुन्छन्।